अन्तर्दृष्टिको साथमा।
छिटो भनेकै World Link।
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार, कार्यक्रम अन्तर्दृष्टि लिएर उपस्थित भएका छौँ। अन्तर्दृष्टि कार्यक्रममा शिक्षा सम्बद्ध विषयका बारेमा हामीले उठान गर्दछौँ, चाहे त्यो शिक्षा निजी क्षेत्रसँग सम्बद्ध होस्, चाहे त्यो सरकारी क्षेत्रसँग सम्बद्ध होस्। शिक्षाले व्यक्तिले चाहे अनुरूपको उपलब्धि हासिल गर्न सक्नुपर्दछ र पाउनुपर्दछ। र विशेष गरेर अहिलेको शिक्षा न संस्कारसँग जोडिन सकिरहेको छ, न व्यवहारसँग जोडिन सकिरहेको छ, न जीवन उपयोगी हुन सकिरहेको छ। युवाहरू केवल विदेश पलायन गराउने एउटा माध्यम मात्र बनिरहेको छ भन्ने प्रश्न आम जनमानसमा उठिरहेको छ। शिक्षाविदहरू समक्ष समेत यो उठिरहेको एउटा वर्तमान परिप्रेक्ष्यमा हामी रहेका छौँ। आजको कार्यक्रममा हामीले यसै विषयसँग उठान गर्नका लागि पाणिनि स्कुल कागेश्वरी मनोहरका प्रिन्सिपल साथसाथै नेसनल प्याप्सनका केन्द्रीय उपमहासचिव प्रकाश चन्द्र खड्का सरलाई हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्कार।
हस्, धन्यवाद सर।
यहाँ शिक्षा क्षेत्रसँग आबद्ध रहनुभएको छ, शिक्षाका विविध आयामहरूलाई पनि यहाँले अगाडि बोकेर हिँड्नुभएको छ। निजी क्षेत्रको शिक्षालाई नजिकबाट निहाल्दै गर्दा शिक्षा बढी ज्ञानमुखी भन्दा पनि अलिकति बढी मात्रामा व्यवसायमुखी भयो अहिले अझ निजी क्षेत्रको शिक्षा भन्ने किसिमको आवाज उठेको छ। यसलाई कसरी सम्बोधन गर्नुहुन्छ यहाँले?
बजारमा उठेको कुरामा केही सत्यता पनि छ, यो स्वाभाविक कुरा पनि हो। जब राज्यले निजी विद्यालयलाई चाहिँ कम्पनी ऐन अन्तर्गत लगेर सञ्चालन गर्न निर्देशन दियो, त्यो चाहिँ निजी विद्यालयहरूको आफ्नो माग पनि थिएन र त्यो बेलाको समयको माग पनि थिएन। तर सरकारले हठात के निर्णय गर्यो भने यो चाहिँ कम्पनीमा लग्यो भने चाहिँ यो निजी विद्यालयहरूसँग ट्याक्स उठाउन सहज हुन्छ भन्ने हिसाबले हामीलाई अन्य कम्पनी सरह निजी विद्यालयलाई पनि कम्पनीमा लग्यो। त्यसपछि अब कम्पनीमा लगिसकेपछि हामीले स्वभावतः कम्पनीको परिभाषा अनुसार यसलाई व्यापार होइन भन्ने अवस्था छैन, होइन। तर हामीले यसलाई व्यवसायका रूपमा मात्रै किन सोचेका छैनौँ भन्नुहुन्छ भने हामीले अरू निजी कम्पनीहरूले जसरी तपाईँको 25% नाफाको ट्याक्स तिर्छन् त्यसै गरी हामीले पनि ट्याक्स तिरेका छौँ। त्यसै गरी त्यो नाफा बा आफ्नो खातामा ल्याउँदाखेरि अर्को 5% एक्स्ट्रा तिर्नुपर्ने हुन्छ, त्यो पनि हामी तिर्छौँ। त्यति मात्रै गर्दैनौँ, त्यो चाहिँ हाम्रो राज्यले हामीसँग मागेको दायित्व हामीले पुरा गऱ्यौँ। तर हामी समाजको एउटा
शिक्षा क्षेत्रको
सफल र शिक्षालाई गाइडेड गर्नुपर्ने अवस्था भएको कारणले हामीले चाहिँ हाम्रो टोटल विद्यार्थी सङ्ख्याको 10% चाहिँ छात्रवृत्ति प्रदान गर्छौँ। तर अहिले यो छात्रवृत्तिको सङ्ख्या चाहिँ हेर्दै जानुभयो भने 10%मा सीमित छैन, यो चाहिँ 15% 20%सम्म पुगेको अवस्था छ।
किन अभिभावकको डिमान्डले गर्दा?
त्यसैले अभिभावकको डिमान्ड र तपाईँको अब साँच्चै कम्पनी नै भइसकेपछि यसको चाहिँ एउटा सञ्चालनको विधि पनि सही निर्माण गर्न सकेन सरकारले। त्यसो गर्दाखेरि लगभग लगभग अहिले तपाईँले हेर्नुभयो भने सहरी क्षेत्रहरूमा चाहिँ प्रत्येक 200, 500, 800 मिटरको आसपासमा चाहिँ निजी विद्यालयहरू छन्।
अनि सबै नाम चलेका विद्यालयहरूले त यो किसिमको सेवा सुविधा दिएका छैनन् भन्ने आवाज उठेको छ नि त। उनीहरूले सकेसम्म चाहिँ असुल्ने नै एउटा प्रवृत्तिका साथ अगाडि बढेको देखेका छौँ। यहाँहरूले एउटा नेतृत्व पनि गरेर हिँड्नुभएको छ राष्ट्रिय स्तरमा नै, त्यसको अनुगमन त गर्नु भएको छैन यहाँहरूले।
होइन, अनुगमन नगरेको होइन, यो सरकारले हामीलाई नै किन क्याटेगोरीमा लगेको छ भन्नुहुन्छ भने क ख ग घ चारवटा वर्गमा श्रेणीमा राखेको छ।
श्रेणीमा राखिदियो विद्यालयहरू।
त्यो मात्रै होइन, केही निश्चित स्कुलहरूलाई चाहिँ विशिष्ट श्रेणीको उपाधि पनि दिएको छ। यसको चाहिँ मापदण्ड के हो भने त्यो विद्यालयले त्यहाँको विद्यार्थी र अभिभावकलाई प्रदान गर्ने सेवा र सुविधाका आधारमा उसले चाहिँ तपाईँको आफ्नो शुल्क निर्धारण गर्न पाउँछ। त्यसैले तपाईँले भनेको कुरा चाहिँ बढीमा 100वटा स्कुललाई अधिराज्यभरिमा हेर्नुभयो भने बढीमा 100वटा स्कुललाई त्यो कुरा लागू हुन्छ। बाँकी यो क ख ग घ चाहिँ यो सरकारले अहिले त सरकारले पनि नभनौँ, अहिले छोटे सरकारहरूले, नगरपालिकाले, गाउँपालिकाले नै यो चाहिँ फी स्ट्रक्चरलाई चाहिँ तपाईँको अनुमति गर्न पाउँछ।
शिक्षामा समानताका कुरा गर्ने सर, अनि यो विभिन्न श्रेणीहरूमा डिभाइड गर्दै गर्दाखेरि यसले दिने म्यासेज कस्तो रहन्छ सर?
हजुर,
राज्यले ठिक गरेको छ, बेठिक गरेको छ?
यस्तो छ, यो शिक्षाको श्रेणी होइन, यो हामीले अलिक गलत भाष्य बनाइराख्यौँ, सुविधाको श्रेणी हो।
सुविधाको श्रेणी।
तपाईँको क वर्गकोले चाहिँ यतिसम्म शुल्क लिन पाउने, तर यो चाहिँ आधारभूत सुविधाहरू यो दिनुपर्ने, ख वर्गकोले यति शुल्क लिन पाउने, यो सुविधा। शिक्षा चाहिँ दुई थरी होइन, यो हाम्रो भाष्य गलत भयो। हाम्रो नेसनल करिकुलमले गाइड गर्ने हो। घ वर्गको लागि पनि त्यही हो, सामुदायिकलाई पनि त्यही हो, र विशिष्ट श्रेणीको स्कुललाई पनि गाइड गर्ने चाहिँ नेसनल करिकुलमले नै हो। त्यसैले यो शिक्षा दुई थरी छैन।
उपलब्धिमा फरक पर्छ या पर्दैन सर यी विद्यालयहरू बिचमा?
उपलब्धिमा फरक पर्छ, उपलब्धिमा फरक पर्छ। तपाईँको निश्चित स्रोत साधनमा तपाईँले शिक्षण गराउनु भयो भने त्यसको कम उपलब्धता हुन्छ, तर तपाईँको अथाह स्रोत साधनमा जानुभयो भने त बच्चाले त्यहाँ पाउने सुविधा फरक पर्छ। त्यो भएर अलिकति स्तरमा त फरक पर्ने कुरा स्वाभाविक छ।
अहिलेको परिप्रेक्ष्यलाई यहाँले हेर्नुभएको छ, शिक्षालाई संस्कारमा जोड्नु आवश्यक छ कि विशेष गरेर अर्थोपार्जनमा जोड्नु आवश्यक छ अहिले?
संस्कार बिनाको त शिक्षै हुँदैन। तर तपाईँले 46 सालको परिवर्तनपछि हेर्नुभयो भने राजनैतिक कर्मीहरूलाई र शिक्षाका कर्मचारीहरूलाई, विशेष गरी म शिक्षाको कर्मचारीहरूलाई हेर्छु, उहाँहरूले शिक्षाको चाहिँ परिभाषा नै बदलिदिनु भयो। हामीले कपी गऱ्यौँ, तपाईँको युरोपियन इस्टर्न फिलोसफीलाई कपी गऱ्यौँ र वेस्टर्न फिलोसफीलाई हामीले टोटल्ली बिर्स्यौँ। तपाईँले आफ्नोपन बिर्सिनु भनेको अर्काको कपी गर्ने कुरा भयो। आफ्नो कुरा केही नभएपछि तपाईँले अर्काकै लिने हो, तर अर्काको लिने कुरा चाहिँ स्वाभाविक हुँदो रहेछ। त्यो अर्काले जति दियो जस्तो दियो त्यस्तो स्वीकार्नु पर्ने हुन्छ। त्यसैले यो 46 सालको परिवर्तनपछि तपाईँले हेर्नुभयो भने हामीले बिस्तारै बिस्तारै नेपालको राष्ट्रिय करिकुलमबाट, राष्ट्रिय पाठ्यक्रमबाट भूगोल जस्तो एकदम महत्त्वपूर्ण विषयलाई हटाउँदै गएका छौँ।
विषयलाई चाहिँ हटायौँ।
तपाईँको इतिहास होइन, हाम्रो पुर्खाको इतिहास के हो, हाम्रो इतिहास कुन इतिहासबाट हामी यहाँ आइपुग्यौँ र त्यो इतिहासको महत्त्व के थियो जसले गर्दा चाहिँ हामीलाई एउटा चाहिँ स्वाभिमानी नेपाली बनाएर राख्न खोजेको थियो, त्यो कुरा हामीले पढ्नै परेन र बुझ्नै परेन।
नेपालको वास्तविक तत्त्व बुझ्नका लागि त्यसले सहयोग गर्ने थियो।
अनि नैतिक शिक्षा टोटल्ली हटाइयो। अनि भाषालाई चाहिँ बिगार्नका लागि हामीले के गर्यौँ भन्नुहुन्छ भने हामी पनि त्यसको फलोवर्स भयौँ, त्यो राख्दै राखेनौँ।
मोरल एजुकेसन भनेर त जोडिएको छ फेरि।
हुँदाहुँदै छँदा खाँदाको हामीले संस्कृत जस्तो समृद्ध विषयलाई चाहिँ करिकुलमबाट फेरि हटाइदियौँ। यसले गर्दाखेरि के भयो भन्दाखेरि नियोजित रूपमा चाहिँ शिक्षा चाहिँ प्रहारमा पर्यो। हेर्दा हामी पढिराखेको जस्तो भयो होइन, हामीले टेक्स्ट बुक पढिराख्यौँ, तर के भयो भन्दाखेरि न त्यहाँ संस्कार जोडियो, न त्यहाँ भूगोल जोडियो, न इतिहास जोडियो, न माया जोडियो, त्यहाँ केही पनि रहेन। त्यो
भनेपछि प्रकाश सर, यहाँको माटो अनुरूपको, यहाँको परिवेश अनुरूपको शिक्षा हामीले प्रदान गर्न सकेनौँ।
सकेनौँ, हामीले त्यो करिकुलम नै बिगार्यौँ। त्यो चाहिँ भेस्टेड इन्ट्रेस्टमा, त्यो चाहिँ शिक्षालाई व्यापारीकरण गर्नुपर्छ र शिक्षालाई चाहिँ कमजोर बनाउनुपर्छ। एक थरीको मानसिकता कस्तो छ भने शिक्षा कमजोर बनिदियो भने चाहिँ मेरो 3 पुस्ता 4 पुस्ता 5 पुस्तासम्मको राजनीति यो चाहिँ ढुङ्गा हान्ने विद्यार्थीले जोगाइदिन्छन् भन्ने मान्यता एकातिर गयो। अर्कोतिर चाहिँ कस्ता दलालहरू भए भने यहाँको विद्यार्थीहरूलाई बाहिर पठाए बापत कन्सल्टेन्सीका नामदेखि लिएर हरेक किसिमका नामबाट तपाईँको यहाँका विद्यार्थीहरूलाई बाहिर जान प्रेरित गर्ने र बाहिर पठाए बापत त्यसबाट आउने कमिसनले चाहिँ आफ्नो चाहिँ जीविकोपार्जन गर्ने, यो चाहिँ नियोजित षड्यन्त्र हो भन्ने लाग्छ हामीलाई चाहिँ।
पक्कै पनि। अब के अलिकति संस्कार दिनका लागि निजी विद्यालयहरू चुकेका छन्, यहाँहरू चाहिँ फरक धारबाट उभिएका छौँ भन्नुहुन्छ यहाँहरूले। के छ अब निजी विद्यालयहरू वास्तवमै संस्कार दिनका लागि चुकेका हुन् अथवा यहाँ त अत्यन्तै फ्री तरिकाले स्वतन्त्र किसिमले छोड्यौँ भने ती विद्यालयहरू उत्कृष्ट अथवा माथिल्लो अघि यहाँले भन्नुभयो क श्रेणीका विद्यालयका रूपमा ठहरिएको हामीले वातावरण पनि देखेका छौँ। यो कुरालाई कसरी स्वीकार गर्न सक्छौँ?
अब यस्तो छ,
यसरी नै अगाडि बढ्ने हो भने वास्तवमा हामी कहाँ जान्छौँ शैक्षिक दृष्टिकोणबाट?
यस्तो हो, तपाईँले संस्कार भन्ने शब्द चाहिँ अहिले कस्तो हो भने कसैले आफ्नो विद्यालयको नामसँग जोडेर संस्कारका कुरा गर्ने भए, कसैले चाहिँ नाराका रूपमा ल्याए, कसैले चाहिँ यो टेलिभिजनमा आएर बोल्नका लागि संस्कारका कुरा भए।
नाराका रूपमा ल्याएका छन् कसैले।
तर संस्कार भनेको कुरा चाहिँ के हो भने जबसम्म तपाईँले आफ्नो मैले भने नि त इतिहास भनेको के त, आफ्नो हजुरबा हजुरआमा, आफ्नो बुबा, आफ्नो मुमा, आफ्नो छिमेकी होइन, आफ्नो समाज, आफ्नो टोल होला नि त। अहिले हामीले आफ्नो कुरा केलाई माया गरेका छौँ? हेर्नुहोस् त, मैले अघि सुरुमै पनि यहाँसम्म भने, आफ्नो इतिहास बिर्साएर अनि तपाईँको संस्कारको कुरा गरेर हुन्छ र भनेको। संस्कार त तपाईँको बोलीसँग होइन नि, त्यो त बच्चाको व्यवहारसँग जोडिने कुरा हो नि। व्यवहारसँग जोड्नलाई त बच्चालाई दैनिक हुने गतिविधिहरूमा त त्यो किसिमको इन्भल्भमेन्ट गर्नु पर्यो नि त।
इन्गेज गराउन सक्नु पर्यो।
पढाउने तपाईँ पश्चिमाको सबै ल्याएर होइन, अनि तपाईँ चाहिँ संस्कारसँग जोडिएन भन्ने। अहिले त हुँदाहुँदै कस्तो परिस्थितिमा पुगिसक्यौँ भने बच्चाको बिहान आएको ड्रेसमा तपाईँको अलिकति पनि धुलो माटो लाग्यो भने त्यो चाहिँ स्कुल सबैभन्दा नराम्रो स्कुल भयो, बच्चाको केयर नगर्ने स्कुल भन्ने भयो। जबकि तपाईँ प्रकृतिबाट के गर्नुभयो त्यो भनेको भाग्नुभयो।
टाढा राख्न खोजियो।
जब तपाईँ प्रकृतिबाट भाग्नुहुन्छ न त त्यहाँ संस्कार आउँछ, न त त्यहाँ सभ्यता आउँछ। किन माटो त सभ्यता हो नि, आमा सभ्यता होइन। जन्मभूमि किन भनेको त, मातृभूमि किन भनेको त, होइन? अनि आफ्नो मातृभूमिसँग, आफ्नो मातृभाषासँग चाहिँ हामी बच्चालाई टाढा राख्ने अनि हामी चाहिँ संस्कार दिने, होइन? म अहिले ठुला ठुला स्कुलहरूको पनि हेर्छु, संस्कार सहितको के भनेको छ, होइन? संस्कार त्यसरी हुन्न। संस्कार चाहिँ तपाईँ जबसम्म बच्चालाई आफ्नो पनमा फर्काउनुहुन्न, तपाईँ आफ्नो कुरालाई अङ्गीकार गर्नुहुन्न, तबसम्म तपाईँको संस्कार भन्ने कुराको चाहिँ उही नाममा मात्रै सीमित हुन्छ, काममा हुँदैन। तपाईँ
वैदिक वा अर्ग्यानिक क्षेत्रमा प्रवेश गराउन सकियो भने त्यहाँनिर संस्कार हुन्छ।
वैदिकमा प्रवेश गराउन सकियो भने होइन, नगराई सुखै छैन। तर यसको मतलब के हो भने हामीले फेरि वैदिकलाई कसरी परिभाषित गऱ्यौँ भने कर्मकाण्डी रूपमा हेऱ्यौँ कि यो चाहिँ श्राद्ध गर्नुपर्ने, त्यो मात्रै पनि भएन, यो त श्राद्ध गर्ने, न्वारन गर्ने, यो पूजापाठ गर्ने, रुद्री लाउने जा कुरा त्यो होइन।
केवल हिन्दूको मात्रै रूपमा र कर्मकाण्डी रूपमा हेर्ने
हामीले जोड्नुपर्ने के हो भने अहिले 21औँ शताब्दीको विकास सँगसँगै अहिले तपाईँको एआईले गरेको प्रगति, कम्प्युटर क्षेत्रमा भएको एआईको प्रगति र हाम्रो पूर्वीय दर्शन जसले चाहिँ हामीलाई अब एउटा कुरा के छ भने यो दर्शनलाई चाहिँ हामीले साइन्सको रूपमा बुझ्न सकेनौँ कि होइन। अहिले भगवद् गीता भन्नुहोस् या त तपाईँ वेदहरू भन्नुहोस्, होइन, अहिले पश्चिमाहरूले चाहिँ यसलाई रिसर्चको विषय बनाएर यसबाट बेनिफिट लिइरहेको छ।
फिलोसोफीहरूलाई हरेक
तपाईँले अहिले युरोपियन कन्ट्रीहरूमा हेर्नुभयो भने 26 देखि 27% स्कुलमा चाहिँ संस्कृत भाषाको पढाइ हुन्छ। अहिले नासाको अनुसन्धानको ठुलो केन्द्र चाहिँ तपाईँको संस्कृत भाषा भएको छ। सँगसँगै वेदको विषयमा उसले अध्ययन गरिरहेको छ, तपाईँको भगवद् गीताको विषयमा अध्ययन गरिरहेको छ।
नेपालमा किन बायस भयो त? यहाँहरूले मूल एजेन्डा बनाएर हिँड्न सक्नु भएन अथवा राज्यलाई यस विषयमा चाहिँ आवाज उठाउन सक्नु भएन, सुसूचित गराउन सक्नु भएन अथवा शिक्षाविदहरूलाई यसको घेरामा ल्याउन सक्नु भएन, के भयो यहाँनिर?
किन बायस भए? शिक्षाविद त नेपालमा हुँदै हुनुहुन्न।
अह
यहाँले जे शिक्षाविद भन्दै हुनुहुन्छ उहाँ कोही पनि शिक्षाविद जसले चाहिँ शिक्षासँग समर्पित भएको छ त्यो हुँदै हुनुहुन्न, होइन।
अह सरोकार छैन। अह
त्यो चाहिँ अहिले शिक्षाविद हुने भनेको चाहिँ व्यवसाय भएको छ, होइन। त्यसैले त्यो कुरा भयो। एउटा कुरा के भयो भने हामी जसले राजनीतिक रूपमा देशलाई लिड गर्ने हो उहाँहरूले के कुरामा चाहिँ अध्ययन पुर्याउनु भएन भने शिक्षा मौलिकता चाहिँ सँग जोडिनुपर्छ र मौलिक हुनुपर्छ भन्ने कुरा चाहिँ बिर्सिनु भयो। उहाँहरूले राजनीतिलाई मात्रै सुधार गरेर लानुपर्छ, राजनीति चाहिँ सबै कुराको मियो हो भन्ने हिसाबले जानुभयो र शिक्षालाई चाहिँ ऊ पर लगेर छोडिदिनु भयो। जसले जे जानो त्यही गर्यो। अब त्यो कसको हातमा पुग्यो? कर्मचारीको हातमा पुग्यो। कर्मचारी कसको हातमा पुग्यो भन्दाखेरि दलालको हातमा पुग्यो। हेर्नुहोस्, उसले आफ्नो छोराछोरी बिग्रेको, आफ्नो नाता नातिनी बिग्रेको वास्तै गर्न सकेन। अहिले एउटा सचिवबाट रिटायर हुन्छ शिक्षामा, अनि तपाईँको ऊ चाहिँ परिवारविहीन भएर बसेको छ। या त ऊ तपाईँको किन उसले त्यो बेला के महसुस गर्यो भने मैले युरोप, अमेरिका, जापान पठाउन सकेँ भने चाहिँ म चाहिँ एकदम राम्रो कर्मचारीमा गनिन्छु, मेरो समाजमा चाहिँ स्ट्याटस बढ्छ भन्ने हिसाबले गयो। तर अहिले ऊ के भयो भन्दा एक्लो भयो। अहिले तपाईँले सहरका एकदम चलेको ठाउँमा हेर्नुभयो भने करिब करिब खाली घर देख्नुहुन्छ। जसरी अहिले गाउँघरमा तपाईँ मलामी जाने मान्छे पाउनुहुन्न, त्यसै गरी अहिले सहरका चलेका क्षेत्रमा हेर्नुभयो भने तपाईँ त्यहाँ बुढाबुढी टुक्रुक्क अथवा सिङ्गल बुढा मात्रै हो कि बुढी मात्रै हो, किन भन्दाखेरि छोराछोरीलाई विदेश जाँदा गर्व गर्नुभयो, ती छोराछोरीका नाति नातिना उहीँ हुर्के उहीँ बढे, उनीहरूलाई देशको माया भएन, कहाँ कहाँको हौँ भन्ने पनि बिर्सने अवस्था भइसक्यो। त्यसैले शिक्षाका मैले यो अलिकति सकेँ हजुरलाई, नसकेको मतलब होइन, दृष्टि त्यहाँ दिनुपर्छ भन्ने नै थाहा भएन कि अरूको कपी गर्दा गर्दै खुसी हुँदा हुँदै उहाँहरूको लाइफ सकियो।
अब शिक्षासेवीहरूले के छ त्यहाँ दृष्टि पुर्याउन नसकेको, अन्तर्दृष्टि हुन सकेन? अह
तर त्यसको चाहिँ असर के गर्यो भन्दा यो तीन पुस्तालाई परेर आयो कि। शिक्षामा चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने एकदमै ढिलो असर पर्दै पर्दै र लामो दूरगामी रूपमा यसको चाहिँ असर पर्छ। यो असर अझै धेरै समय पर्नेवाला छ।
अरू विद्यालयको दाँजोमा पाणिनि विद्यालय, पाणिनि स्कुल कसरी उभिएको छ र यहाँहरूले के छ अब अन्य निजी विद्यालयहरूभन्दा फरक धाराबाट उभिनुपर्छ भन्नुभएको छ, के आधारमा फरक हुनुहुन्छ यहाँहरू?
हामी अर्को प्लानेटबाट आएको पनि होइन, हामीले अरूको कुलको मूलको पानी खाएको पनि होइन, हामी यहीँका हौँ।
अह के नाम अनुसारको काम गरौँ भन्नुभएको छ?
तर एउटा कुरा के चाहिँ हो भन्नुहुन्छ भने हामीले के चाहिँ रियलाइजेसन गरेको हो भने अब हामी पुरातन रूपमा आफ्नो शैलीमा फर्किएनौँ भने नेपालको मौलिकतामा, नेपालको आध्यात्मिकतामा फर्केनौँ भने चाहिँ हाम्रो पुस्ता अब कमजोर बन्दै जान्छ भन्ने कुरालाई महसुस गरेर
होइन, कतिपयले त फेरि यो पश्चगामी शिक्षा प्रणाली भन्छन् नि त फेरि।
होइन, भन्न त पाइयो, भन्न पाइयो, तर अहिले यही वेद, यही भगवद् गीता, अहिले तपाईँ इन्डियाका टप मोस्ट लिडरहरूको हेर्नुभयो भने भगवद् गीतालाई उनीहरूले सर्वोच्च ग्रन्थ भन्छ, राष्ट्रिय ग्रन्थ बनाउन लागिसक्यो होइन।
फेरि डिजाइनकर्ताहरू पनि उनीहरू नै छन्।
संस्कृत चाहिँ विश्वको अहिलेको नम्बर 1 भाषामा पर्दैछ। किन पर्दैछ भन्नुहुन्छ भने संस्कृतमा यति धेरै शब्दहरू छन् होइन, ती शब्दहरूको एकको अर्कोसँग अर्थ बाजिँदैन। अहिले उत्कृष्ट नासाले तपाईँको अन्तरिक्षमा बोएगर मार्फत तपाईँको भाषा विज्ञानको खोजी गर्दै गर्दाखेरि 127वटा भाषामध्ये उत्कृष्ट 5वटा भाषामा अहिले संस्कृत परेको छ भने हामीले चाहिँ यसलाई किनभने मैले अघि पनि जोडेँ, यसलाई कर्मकाण्डसँग जोडिदिउँ र नेपालका केही हामी चाहिँ एकदम सुधारात्मक तपाईँको चाहिँ राष्ट्रवादी हौँ भन्ने राजनीतिक पार्टीका साथीहरूले के गरिदिनु भयो भने संस्कृत भाषालाई टोटल्ली कर्मकाण्डसँग जोडिदिएर कारबाहीको अभ्याससम्म त्यसमा गरिदिएपछि भाषा भन्ने कारणले गर्दाखेरि अहिले हामी कहाँ गयौँ भन्दाखेरि एकदम आफ्नोपनलाई चाहिँ छोडेर यसलाई चाहिँ केही कर्मकाण्डी हो भनेर, अनि फेरि उहाँहरूको अर्को मापदण्ड के छ भने तिनै साथीहरू फेरि के भन्नुहुन्छ भने किन अङ्ग्रेजी पढाइस् भनेर फेरि बोर्डिङलाई गाली गर्नुहुन्छ।
यथास्थितिवादी भाषा हो भनिदिन्छ।
सामुदायिक स्कुलमा भाषा र संस्कृति किन गरिस् भनेर कारवाही गर्नुहुन्छ होइन। अब यता निजी विद्यालयहरूले ल ठिक छ नि त, दुनियाँले मानेको भाषा चाहिँ समृद्ध भाषा पनि हो, अर्थतन्त्रका हिसाबले चाहिँ अङ्ग्रेजी भाषा समृद्ध भाषा हो, दुनियाँलाई रुल गरेको छ अङ्ग्रेजी भाषाले। त्यसलाई पढाउँदा पनि के भन्नुहुन्छ, ए यो चाहिँ अर्काको चोरेर ल्याइस् भन्नुहुन्छ। अनि के त पढाउँदै नपढा भने हो नि त, नपढेपछि त सबै कुरा सिद्धियो नि, उहाँहरूको आजीवन कार्यकर्ता बनिदिने भए। त्यसैले यो चाहिँ शिक्षाप्रतिको जानेर नजानेर, यो जानेर त गर्नुभएको होइन बिचराहरू, किन अध्ययनै पुगेन। अब नजानेर उहाँले के गरिदिनु भयो भने शिक्षालाई चाहिँ ध्वस्त बनाइदिनु भयो।
भनेपछि आफूले गरी खाने एउटा भाँडो बनाउन कहिलेसम्म सकिन्छ भनेर शिक्षाको अवस्था कमजोर बनाइयो भने आफूले सधैँ राज गर्न पाइन्छ।
पाइन्छ। म हजुरलाई एउटा सानो उदाहरण दिन्छु, हुन त यो अलि व्यवहारिक हुन्न होला, कसैले गाली पनि गर्नुहुन्छ होला। तपाईँ संस्थागत निजी विद्यालयमा पढेको विद्यार्थीहरूले, हुन त हामीलाई ब्रेन ड्रेनको आरोप छ, बाहिर पठायो भन्नुहुन्छ, ठिक छ, त्यो हामी स्वीकारौँला र त्यसको जस्टिफिकेसन गरौँला, तर माइतीघर मण्डलामा गएर ढुङ्गा हानेको पाउनुहुन्न तपाईँले, किनभने ऊ काहीँ न काहीँ कर्मसँग जोडिएको छ, उसँग सिप छ होइन। तर ढुङ्गा हान्ने को छ त? त्यो युवा कहाँबाट आयो त? त्यो युवा कसले उत्पादन गर्यो त? किन उत्पादन गर्यो त भन्दाखेरि आफ्नो राजनीतिलाई सुरक्षित राख्नका लागि उसले के गर्यो, युवालाई परिचालन गर्यो। तर पढ लेखाएर आफ्नो बुद्धिले आफैले तपाईँको डिसिजन गर्न सक्ने मान्छेले त आएर रत्न पार्कमा त ढुङ्गा हान्दैन होला, माइतीघर मण्डलामा त ढुङ्गा हान्दैन। त्यसैले यो चाहिँ
के छ सरकारी विद्यालयलाई यहाँले लक्षित गर्न खोज्नुभयो?
अब समाजले त्यसको मूल्याङ्कन गर्नुपर्छ भन्छु म, त्यसको मूल्याङ्कन गर्नुपर्छ।
भनेपछि अनि पाणिनि चाहिँ के छ अलिकति फरक धारबाट?
हामीले अलिकति के गरेका छ भने हामीले पूर्वीय दर्शन र पश्चिमा दर्शनलाई फ्युजन गरेका छौँ। हामी बिहान 8:30 बजे बोलाउँछौँ, योग, ध्यान, संस्कृत, भगवद् गीता जो हाम्रो चाहिँ बच्चाको नस नसमा छ, हामीले त्यसलाई मारेर राखेका छौँ, त्यसलाई अलिकति पुनर्जीवित गर्ने काम गरेका छौँ। र त्यसपछि 21औँ शताब्दीबाट हामी पनि भाग्न सक्दैनौँ। हामी 10 बजेदेखि 3 बजेसम्म टोटल एकाडेमिक क्लास गर्छौँ। त्यो चाहिँ सबै क्लासरुमहरू हाम्रा डिजिटल क्लासरुमहरू हुन्छन्। र 3 बजेदेखि 6 बजेसम्म चाहिँ एउटा हेल्दी बडी नबनिकन हेल्दी माइन्ड बन्न सक्दैन भन्ने हाम्रो बुझाइ हो। त्यसैले प्रत्येक बच्चालाई हामी फिजिकल एक्सर्साइजमा, फिजिकल एक्टिभिटिजमा, गेम्सहरूमा इन्भल्भ गराउँछौँ, जसले गर्दा उसको शरीरबाट पसिना बग्छ, ऊ माटोसँग भिज्न पाउँछ। त्यो भएपछि चाहिँ एउटा के भयो भन्दा हेल्दी बडी हेल्दी माइन्ड हुने भएको भएर हामीले अलिकति त्यस्तो धेरै फरक भन्ने कुरा होइन कि, तर केही फरक गर्न खोजेका छौँ हामीले।
यहाँहरूले भक्ति सन्ध्या तथा छन्द साँझ कार्यक्रम आयोजना गर्नुभएको छ, त्यसको पूर्व सन्ध्यामा पनि यहाँहरू रहनुभएको छ। यसको औचित्य र आवश्यकता छन्दसँग जोडिनुभयो, यहाँहरू भक्तिसँग जोडिनु भएको छ, त्यो पनि निजी विद्यालय अथवा बोर्डिङ स्कुलमा।
हजुर,
यो चाहिँ अलिकति कतिपयका लागि त एउटा अलिकति फरक धार हो।
यस्तो छ, यो अलि नौलो कुरा भयो। नौलो किनभने नौलो चाहिँ होइन, प्रत्येक विद्यालयले गर्नुपर्ने कुरा यो हो होइन। अहिले निजी विद्यालयहरूमाथिको ठुलो आक्रमण के हो भने भाषा र संस्कृतमाथि यसले चाहिँ प्रहार गरेको छ, इङ्ग्लिस मात्रै पढायो, यसको चाहिँ अरू बेस छैन भन्ने कुरा भयो। अहिले हामीले गर्न खोजेको प्र्याक्टिस चाहिँ के हो भने तपाईँको संस्कृत राम्रो हुने मान्छेको, तपाईँ पनि संस्कृतसँग जोडिएको मान्छे हुनुहुन्छ, संस्कृतको मन्त्र उच्चारण भनेको चाहिँ जिब्रोको सबैभन्दा राम्रो थेरापी हो, भोइसको क्ल्यारिटी हो।
अहिलेको बच्चाहरू न राम्रोसँग बोल्न जान्दछ हेर्नुहोस्, न राम्रोसँग हिँड्न जान्दछ, न राम्रोसँग खान जान्दछ, किन ऊ चाहिँ डिजिटल्ली एडिक्टेड भयो। त्यसैले हाम्रो प्रयत्न चाहिँ के हो भने एउटा त पाठ्यक्रमको यो प्र्याक्टिकल हो होइन, अहिले यो जुन तपाईँको छन्दहरू छन् यो सबै हामीले टेक्स्ट बुकहरूकै तपाईँको प्रस्तुति गराउने हो। दोस्रो चाहिँ यो भजन र कीर्तनको कुरा चाहिँ के हो भन्नुहुन्छ भने हाम्रै दर्शनभित्रका कुराहरू गाउँदा पनि त भोइसको क्ल्यारिटी त होला नि त, इङ्ग्लिस गीत गाउँदैमा मात्रै तपाईँको स्वर राम्रो हुने त होइन नि त। त्यसैले हेरौँ न त होइन, हाम्रो पूर्वीय कुराहरूलाई कसरी हामीले चाहिँ प्यारेन्ट्ससँग घुलमिल गराउन सक्ने रहेछौँ।
के छ यहाँहरूको विशेष यो कार्यक्रमभित्र चाहिँ?
यसमा यस्तो छ, बच्चाहरूको मात्रै प्रस्तुति रहन्छ, तर यसको चाहिँ उद्देश्य चाहिँ चित्त बुझेका कारणले अहिले मुक्तिनाथ बाबा जो चाहिँ विश्वमै प्रख्यात हुनुहुन्छ पीठाधीश, उहाँले चाहिँ प्रमुख आतिथ्यता गर्नुहुन्छ।
अतिथि कलाकारहरू पनि कोही जोड्नु भएको छ? मुक्तिनाथ पीठाधीशहरू। अह
त्यसै गरी तपाईँको अत्यन्तै नजिकबाट काम गरौँ, आफ्नो संस्कारमा कल्चरमा काम गरौँ भन्ने मेयरहरूमध्ये श्रीबाबु महर्जन पर्नुहुन्छ।
अह ललितपुर।
उहाँले पनि आफैले इन्ट्रेस्ट राख्नु भएको छ यो कसरी सम्भव भइराखेको रहेछ र यो चाहिँ ललितपुरमा पनि कसरी स्थापित गर्न सकिन्छ भन्ने हिसाबले इन्ट्रेस्ट राखेर उहाँ आउँदै हुनुहुन्छ। त्यसै गरी कलाकारहरू केही हुनुहुन्छ, कलाकारहरूको भन्दा पनि यो प्रस्तुति चाहिँ विशेष गरी हाम्रो त्यहीँको बच्चाहरू राधिका दासीजी आउनुहुन्छ, उहाँ चाहिँ यो दोस्रो चोटि हो पाणिनीमा।
भागवत वाचक बाजिकाहरूलाई पनि जोड्न खोजिएको छ। अह
उहाँहरूको नितान्त एउटा अभियान के हो भने पूर्वीय दर्शनलाई पनि जोगाएर पश्चिमा विकास र पूर्वीय दर्शनलाई चाहिँ फ्युजन गरेर अगाडि बढ्दा चाहिँ एउटा सक्षम नागरिक बन्न सक्छ। र यो चाहिँ अब हामीले त बढीमा 500 विद्यार्थीलाई मात्रै गर्न सक्ने हो, यतिले त तपाईँको सारा संसार फेरि थेगिने अवस्था छैन। यसलाई चाहिँ प्रदेश वाइज जिल्ला वाइज सबैतिर बिस्तारै बिस्तारै विस्तार गर्न सक्न पाएदेखि हुन्थ्यो भन्ने उद्देश्यका साथ पनि उहाँहरूको उपस्थिति हो।
अरू निजी विद्यालयहरूको यसमा धारणा के पाउनुहुन्छ यहाँले? यहाँहरूले चालेको कदमप्रति
होइन, सकारात्मकै छ साथीहरूको सबैको। अहिले त धेरै काठमाडौँका लगभग लगभग 28-30 वटा ठुला स्कुलहरू जसले महँगो फी लिनुहुन्छ उहाँहरूले चाहिँ संस्कृतलाई पनि भित्र आफ्नो करिकुलममा इन्टिग्रेट गर्नुभएको छ जस्तो लाग्छ मलाई।
के छ? संस्कृत भाषा बोल्ने वातावरण पनि यहाँहरूले सिर्जना गराउनु भएको छ।
धेरै राम्रो छ, धेरै राम्रो छ। र एउटा हाम्रो व्यक्तिगत अनुभव चाहिँ के हो भने जो बच्चाहरूले संस्कृतमा मेहनत गर्नुभयो उहाँहरूको अरू भाषा पनि राम्रो भएको छ। अहिले अङ्ग्रेजी भाषालाई पनि उहाँहरूलाई सपोर्ट पुगेको छ।
भनेपछि अतिरिक्त भाषाका रूपमा संस्कृत भाषा राख्नुभएको छ यहाँहरूले।
हामीले अतिरिक्त भनेनौँ, हामी यो चाहिँ इन्टर नै गरेका छौँ, इन्टर करिकुलर एक्टिभिटिजभित्रै पारेका छौँ।
अत्यन्तै दिव्य कार्य त्यो चाहिँ एउटा। र यहाँहरू नेसनल, यहाँ चाहिँ विशेष गरेर नेसनल प्याप्सनको केन्द्रीय उपमहासचिव हुनुहुन्छ। यहाँहरूको रणनीति के छ अब शिक्षामा परिवर्तनका लागि? यहाँहरूले शिक्षाविदै छैन भन्नुहुन्छ, राज्य अलिकति आग्रही भएर अगाडि बढेको छ भन्ने देखिन्छ, र यहाँहरूले चालेको रणनीति चाहिँ के रहन्छ?
हाम्रो पहिलो प्रयास चाहिँ सङ्गठनको हिसाबले अहिले सुरुमै कार्यक्रमको सुरुमा तपाईँले उठान गर्नुभयो, कम्पनीको हिसाबले कुरा गर्नुभयो, हामीले चाहिँ यसलाई शिक्षालाई उद्यम बनाएर लैजानुपर्छ भनेका छौँ। अब यसले फेरि समाजमा भ्रम सिर्जना नहोस्। हाम्रो उद्देश्य के होइन भने नेपालका विद्यार्थीहरूलाई महँगो शुल्क लिएर पढाउँ भनेको होइन। हामीले भन्न खोजेको कुरा के हो भने नेपाल चाहिँ भौगोलिक रूपले, प्राकृतिक रूपले र तपाईँको वातावरणीय हिसाबले हेर्नुभयो भने चाहिँ संसारकै उत्कृष्ट मुलुकमध्येको मुलुक हो होइन। जसरी अहिले हेरिराख्नु भएको छ दुबई जस्तो देशले चाहिँ जहाँ 55देखि 50देखि 55, 58, 60 डिग्रीसम्म तापक्रम हुन्छ, त्यहाँ अहिले तपाईँले सर्वे गर्न जानुभयो भने लगभग लगभग नेपालको कुनै एउटा सिटी जस्तो भइसक्यो, त्यहाँ चाहिँ नेपाली स्कुल चल्ने वातावरण बनिसक्यो। नेपालका विद्यार्थीहरू चाहिँ तपाईँको त्यहाँ गएर पढ्न थाले। इन्डियामा जाने कुरा नौलै भएन, हुँदा हुँदा अहिले जापान जाने, अमेरिका जाने, अस्ट्रेलिया जाने हुन थाल्यो। हाम्रो भनाइ के हो भने हाम्रो उद्यमशीलतालाई सरकारले क्यास गरोस्, निजी विद्यालयलाई हेर्ने छुट्टै ऐन दियोस् र यो भौगोलिक र प्राकृतिक उत्कृष्टताको चाहिँ फाइदा लिएर शिक्षालाई चाहिँ प्रश्न छ, यसलाई चाहिँ तपाईँको चाहिँ एउटा उद्यमको रूपमा बनाएर जसरी टुरिज्मबाट नेपालले अपेक्षा गर्न सक्छ, जसरी हाइड्रोबाट तपाईँको नेपालले अपेक्षा गर्न सक्छ, त्योभन्दा बढी चाहिँ शिक्षाबाट चाहिँ आर्थिक उपार्जन गर्न सक्छ र त्यो उपार्जन चाहिँ नेपाली जनताका छोराछोरीहरूलाई निःशुल्क मात्रै होइन।
भनेपछि शिक्षा ऐनमाथि नै यहाँहरूको प्रश्न छ।
अहिले यो जुन निःशुल्क भनेको छ यो कर्मकाण्डी भयो कि पूर्ण सुविधासहितको निःशुल्क शिक्षा हुनु पर्यो क्या।
सुविधा बिनाको निःशुल्क शिक्षाको के अर्थ छ?
प्याप्सन एन्ड प्याप्सनले चालेका कदमलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँहरूले?
हाम्रो पनि कदम फितलो छ। म यसमा हाम्रो कदमले पूर्णता पाएको छ म भन्दिनँ।
सङ्गठन चाहिँ धेरै छन् हामी बिचमा।
हाम्रा सङ्गठनहरूका पनि के भए भन्नुहुन्छ भने व्यक्ति रिजाउने कुरा अलिक बढी भएको छ कि जस्तो मलाई लाग्छ। हाम्रो सङ्गठनले गर्नुपर्ने कुरा चाहिँ के हो भने राज्यलाई हामीलाई 5 वर्षभित्र यस्तो जनशक्ति चाहिन्छ, 10 वर्षभित्र यस्तो जनशक्ति चाहिन्छ, 15 वर्ष, 20 वर्ष, 30 वर्ष, 50 वर्षसम्मको एउटा भिजन बनाएर र त्यो जनशक्ति उत्पादन गर्नका लागि चाहिँ हामीले यस्तो अल्टरनेटिभ करिकुलममा जानुपर्छ कि करिकुलम भनेको यस्तो चिज हो कि त्यो चाहिँ प्रत्येक वर्ष नभए 2-2 वर्षमा तपाईँको रिभाइज हुनुपर्छ। किन अहिले
प्रकाश सर, हामी विज्ञ धेरै भयौँ, व्यवहार चाहिँ पछाडि पर्यो नि त हाम्रो, यसलाई त स्वीकार गर्नुपर्ने अवस्था भयो।
हजुर हजुर एकदम यस्तो छ। एउटा के स्वीकार्नु पर्यो भने अब निरीह भएपछि स्वीकार्नुको विकल्प छैन होइन। अब करिकुलम डेभलपमेन्ट सेन्टर कस्तो छ भने निजीको त कुरा सुन्न कि गेटतिर बोलाउनै हुँदैन भन्छ हेर्नुहोस् होइन। जब उसले करिकुलम फाइनल गरिसक्छ उनी त्यहाँ किनारामा साँची बस्नुपर्ने हुन्छ कि लोन लिँदाखेरि कसैलाई साँची देखाए जस्तो, र त्यो चाहिँ उनीहरूको एउटा भत्ता पचाउने मेलो पनि हो। दोस्रो चाहिँ देख्नुभयो ए फोटो पनि खिच्नुहुन्छ उहाँहरूले, त्यो दिन क्यामेराम्यानहरू दुई चारजनै बोलाउनुहुन्छ। निजीका त हामीले दुई चारजनै मान्छे बोलायौँ नि, छलफल गरेर ल्याएको हो नि, कहाँ यिनीहरूले चाहिँ त्यसैले हामीलाई मौकै दिएको छैन। तर अलिकति कमजोरी हाम्रो पनि कहाँ छ भन्नुहुन्छ भने हामीले तिमीले मौका नदिए पनि हामीले अध्ययन गऱ्यौँ, हाम्रो चाहिँ अब 10 वर्ष, 20 वर्ष, 30 वर्ष, 40 वर्ष, 50 वर्षपछि यो लेभलको चाहिँ जनशक्ति चाहिन्छ र त्यो जनशक्ति उत्पादन गर्नका लागि चाहिँ यस्तो यस्तो किसिमको अल्टरनेटिभ करिकुलम चाहिन्छ भनेर हामीले पनि प्रस्तुत गर्न सकेको अवस्था छैन।
अहिलेसम्म सक्नु भएको छैन।
सङ्गठनले त्यतातिर ध्यान दिनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
के छ नेतृत्व तहमा यहाँहरू नै हुनुहुन्छ, अब के छ यहाँहरू बिचमै कुरा मिलिरहेको छैन कि के छ? यही मोडालिटीमै सहमति भएर
मिलेको छैन भन्दा पनि कस्तो हुन्छ भने जुन कुरा सहज रूपमा चलिराखेको छ होइन, मान्छेले क्रमभङ्गता गर्दो रहेछ होइन।
सोच आएन, त्यसलाई भत्काउनु गाह्रो छ।
अब यो चाहिँ फेरि के हुन्छ भन्नुहुन्छ भने सबैले इतिहास बन्नुपर्छ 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 बन्नुपर्छ, मलाई त्यस्तो लाग्छ।
तर इतिहास बन्ने हो नि त प्रकाश सर, बारम्बार यहाँहरूकै मात्रै नेतृत्व पनि रहँदैन।
अहिले चाहिँ केही केही काम सुरु भएको छ, मलाई लाग्छ 1-2 वर्षभित्र यसले एउटा निचोड पाउँछ होला जस्तो लाग्छ।
हाम्रो समाज कता जाँदैछ र शिक्षा चाहे अनुरूपको दिन सकेनौँ र यो किसिमको अवस्था अहिले चाहिँ सिर्जना भइरहेको छ। यहाँको समाजलाई कसरी हेर्नुहुन्छ? शिक्षा र समाज त अन्योन्याश्रित सम्बन्ध रहन्छ।
हामीले शिक्षा भन्दा नि सर्टिफिकेट दिएका छौँ होइन, हामीले सर्टिफिकेट दिएका छौँ, सर्टिफिकेटमा रमाउनु भएको छ होइन। शिक्षा जब तपाईँको मेरुदण्ड कमजोर बनायो,
सर्टिफिकेट दिनका लागि त बारम्बार परीक्षा हुन्छ नि यहाँ।
तपाईँको मलाई के लाग्छ भने समाजले पनि शिक्षा चाहेको छैन। किन चाहेको छैन भने 46 पछि यति धेरै तपाईँको त्यसलाई हान्दै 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 आयो कि अहिलेको मान्छेको मानसिकतामा अहिले तपाईँ 9-10 मा पढाइ गरेको बच्चालाई सोध्नुभयो भने पढेर के काम छ र भन्छ कि होइन।
अब विश्वविद्यालयको अवस्था त्यस्तै छ। 30 वर्षभन्दा अगाडि परीक्षा दिन छुटेकाहरू नदिएकालाई अब परीक्षा दिन पाउने भन्ने वातावरण ल्याएको छ।
हजुर अपरिचय एकदम। त्यो म
सबैलाई शिक्षित बनाउन खोजेको एउटा रणनीति हो या एउटा देखाउने र चपाउने फरक भए जस्तो हो?
सबैलाई शिक्षित बनाउन खोजेको होइन, सबैलाई सर्टिफिकेट प्रदान गर्न खोजेको हो जस्तो लाग्छ मलाई होइन।
राज्यले पक्कै पनि राजस्व पनि त असुल्ने होला यहाँबाट।
असुल्ने होला। अब मलाई के लाग्छ भने तपाईँको जबसम्म तपाईँको व्यक्तिको हात चल्दैन, अहिलेको शिक्षा भनेको मुख चल्ने शिक्षा हो, हामी बोलेरै बाँच्छौँ कि।
मैले यही भन्दैछु,
म आफ्नै आफ्नै जीवनलाई पनि म निहाल्दैछु। मैले बिहान 5 बजे उठेदेखि कति चाहिँ काम गर्छु म समर्पित भएर होइन, भएर काम गरिन्छ।
कति दत्तचित्त हुन सके।
अनि त्यही मान्छे विदेशमा गएर 16 घन्टा चाहिँ दत्तचित्त भएर काम गर्छ। यहाँ चाहिँ के भन्छ भने पढेर काम छैन भन्छ क्या, मैले काम पाइनँ भन्छ। यहाँ त पेसा कस्तो भयो भन्नुहुन्छ भने एउटा व्यक्तिले 4वटा 5वटा 6वटा विषयमा चाहिँ मास्टर्स डिग्री गर्ने चाहिँ पेसा भयो कि, पढ्ने पनि पेसा भयो कि, एउटा त्यो भयो। दोस्रो कुरा कहाँ गयो भन्नुहुन्छ भने हामीसँग एउटा सिटिइभिटी भन्ने गजबको संस्था छ, लगभग लगभग मलाई लाग्छ टियु पछिको दोस्रो समृद्ध संस्था त्यो हो। त्यसले चाहिँ गर्नुपर्ने के हो उसको उद्देश्य भने हात चल्ने शिक्षा दिनुपर्ने। अब हुँदा हुँदा ऊ पनि जोड दिनुपर्ने।
प्राविधिक शिक्षामा जोड दिन भनेरै स्थापना भएको।
अब ऊ के गर्छ भने एकातिर यो प्राविधिक शिक्षामा निजी शिक्षालाई जोड्नै हुँदैन भनेर पुरा लबिङ गरेर बसिरहेछ होइन, त्यहाँ चाहिँ प्राइभेटको मान्छे छिर्छ कि भनेर पुरै त्यो तारबार गरिरहेछ। अनि सामुदायिकतिर के गर्छ भने तपाईँको कहाँ कुन सान्दर्भिकता छ, कहाँ कृषिको आवश्यकता हो, कहाँ तपाईँको सिभिलको आवश्यकता हो, कहाँ तपाईँको भेटनेरीको आवश्यकता हो, यो केही पनि हेर्दैन उसले। उसले फगत के हेर्छ भने अन्डर टेबल के के काम हुन्छन् र त्यसले मेरो व्यक्तिगत जीवनमा के फाइदा हुन्छ होइन, उसले
भनेपछि सिटिइभिटी नै दलालहरूको हातमा छ।
पुरै छ।
उसको तपाईँ एकचोटि करिकुलम हेर्नुहोस् न, एकचोटि करिकुलम हेर्नुहोस्, त्यो एसीमा डिई ग्रेड लिएकोलाई चाहिँ तपाईँको प्राविधिक धारको जनशक्ति बनाउँछु भनेर करिकुलम बनाउँछ हेर्नुहोस्।
शैक्षिक माफियाहरूको।
अनि 9वटा 10वटा यति त्यो गाह्रो गाह्रो विषय दिन्छ। अस्ति मैले एउटा करिकुलम अध्ययन गरेको थिएँ, उनीहरूको सिलेबस हेरेको थिएँ, त्यो सिभिल सब ओभरसियर भन्दो रहेछ 18 महिनाको। त्यहाँ तपाईँको 4 इयर्स डिप्लोमाको सबै सब्जेक्टहरूलाई समेटेको छ र थोरै थोरै गरेको छ कि। मैले यहाँ जोड्न खोजेको कुरा के हो भने ऊ त्यसै पनि पढाइप्रति वितृष्णा भएर डी र ई श्रेणीमा ऊ बिचरा नसकेर होइन कि, कुनै पनि बच्चा कमजोर हुन्न कि, उसलाई त्यो प्रतिको लगाव भएन, नभएका कारण ऊ त्यहाँ आएछ।
वातावरण प्राप्त भएन।
अब उसलाई फेरि के गरेछ भन्दाखेरि त्यो इन्जिनियरिङको सबै कुरा ल्याएर सर्टकटमा तपाईँको जोडिदिएको छ। न उसले तपाईँको त्यो सब्जेक्टहरू बुझेको छ, न त्यसको उसमा डेप्थमा जान चाहन्छ। उसलाई त राम्रो प्लम्बर बनाउन खोज्या होला नि होइन, 18 महिना ट्रेन गरेर, अथवा राम्रो इलेक्ट्रिसियन बनाउन खोजेको होला नि त होइन।
टेक्निसियन बनाउनु खोज्यो।
त्यो होइन, त्यहाँ सबै कुरा उसले सिभिलका सबै कुराहरू उसले त्यहाँ पढ्नुपर्छ। भनेको के हो भन्दा हामी के बनाउने, हाम्रो उद्देश्य के हो होइन, र समाजलाई के चाहिएको छ भन्ने कुरा चाहिँ थाहा पाउँदैन कि।
विशेष एउटा पर्टिकुलर विषयमा प्रवेश गराउन सकेन।
अनि उसले के गर्छ, बानेश्वर कोटेश्वर जस्तो एउटा सहरको भित्र चाहिँ तपाईँको जेटीको भेटनेरीको पढाइ गर्ने अनुमति दिन्छ, जहाँ तपाईँको चौपायाको एउटा च पनि छैन हेर्नुहोस् होइन। त्यसैले यो के हो भन्दाखेरि यो सम्पूर्ण कुरा चाहिँ देखाउने कुरा मात्रै भयो, मलाई त्यस्तो लाग्छ सर।
अबको शिक्षा कस्तो हुनुपर्छ प्रकाश सर?
मैले अघि सर्टमा भने हात चल्नु पर्यो, मुख कम चल्नु पर्यो र दुई थरी शिक्षा आउनु पर्यो। एउटा चाहिँ तपाईँको जो मान्छे पढ्छ उसले चाहिँ अनुसन्धान गर्ने, नेपालका सम्भाव्यताहरू के हुन् होइन, उसको चाहिँ लाइफ त्यहाँ जानु पर्यो।
रिसर्चमूलक।
अर्को चाहिँ आफ्टर एसई नै ऊ चाहिँ कर्मकाण्डी बन्न सक्नु पर्यो, दिनभरि काम गरेर 2 घन्टा पढेर फेरि उसको चाहिँ तपाईँको वृत्ति विकास हुने, उसको चाहिँ शैक्षिक लेभल बढ्दै जाने हुनु पर्यो। न कि त्यो बिहानदेखि बेलुकासम्म कलेज धाएको छ, राजनीति गरेको छ, 4वटा विषयमा डिग्री गरेको छ, परिवार समाज आउँदाखेरि मेरो छोराको डिग्री भनेको छ, तर उसको पेसा चाहिँ चौरीमा गएर चिया खाएर बस्ने भएको छ, जीवन चलेको छ।
त्यसले जीवन चलेको छ कि छैन?
कसरी चल्छ यो त? नेपाल त यति त्यो तपाईँको आशीर्वाद पाएको देश हो, छैन संस्कार पनि छैन, सिप पनि छैन।
सर्टिफिकेट चारवटा छ तर संस्कार छैन फेरि।
तपाईँले अहिले काहीँ भ्याकेन्सी गर्नुभयो भने त्यहाँ असल मान्छे, राम्रो मान्छे, सक्ने मान्छे पाउँदै पाउनुहुन्न। र अर्को कुरा के छ भने लगभग लगभग त्यही हो, कामकाज नभएपछि त नेतै जन्मिने अवसर, र फेरि सबैभन्दा ठुलो अवसर अहिले नेतामै छ।
के नेता जन्माउने किसिमको शिक्षा मात्रै भयो?
हेर्नुहोस्, हामी कहाँ आउनुहुन्छ, विद्यार्थी सङ्गठनका साथीहरू आउनुहुन्छ होइन, रमाइलो लाग्छ।
आर्थिक उपार्जन गर्ने पाटो पनि त्यही छ।
7 लाख 8 लाखको बाइक चढेर चन्दा माग्न आउनुहुन्छ हेर्नुहोस् होइन।
गाडी चढ्नुहुन्छ त्यस्तै।
जबकि मैले नै भन्नुहुन्छ भने म 61 देखि यो पेसामा छु, म यसलाई उद्यमै भन्छु होइन। मेरो सङ्गठनको हिसाबले के भन्छ मलाई थाहा छैन, व्यक्तिगत रूपमा म यसलाई उद्यम भन्छु। शिक्षालाई जबसम्म हामी उद्यम बनाउँदैनौँ तबसम्म यसले चाहिँ आर्थिक उन्नतिमा सपोर्ट गर्न सक्दैन भन्छु। अनि एउटा विद्यार्थी सङ्गठनको एउटा सामान्य त्यो इकाइ हेर्नेले बाइक छ 8-10 लाख कि बाइक त चढ्नुपर्छ, मैले साधनको विरोध गरेको होइन, 1.5 लाखको पनि त चढे हुन्थ्यो होला, 2 लाखको चढे हुन्थ्यो होला नि। जबकि तपाईँ हामीको चाहिँ यत्रो मेहनतले हामी त्यो ठाउँमा पुग्न सक्दैनौँ, बिना सोर्समा त्यो छ होइन।
आफ्नो दक्षता अनुसार इन्कम सोर्समा चाहिँ त्यहाँ लिगल छैन।
अब नेतृत्वगणको त हामी कुरै नगरौँ, एक पुस्तालाई पुर्याए त हामीलाई केही समस्या होइन, अहिले त 17 पुस्तालाईसम्म पुर्याउनुपर्छ भन्ने मानसिकतामा हुनुहुन्छ जस्तो मलाई लाग्छ होइन। त्यसैले अहिलेको शिक्षा भनेको चाहिँ मुख चल्ने मात्रै भएको छ, यसलाई जबसम्म हामी हात चल्ने शिक्षामा रूपान्तरण गर्न सक्दैनौँ यही अवस्था रहन्छ।
शिक्षा ऐन र पाठ्यक्रम निर्माणको विषयलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ? वास्तवमा अहिलेको शिक्षा ऐन अब पारित पनि हुन सकिरहेको छैन, यो किसिमको अवस्थामा आएको छ।
शिक्षा ऐन पारित गर्ने कसैलाई रहरै छैन, यो चाहिँ राजनीतिक मुद्दा बनेको हो, छलफलका विषय बनेका हुन्।
28 देखिको शिक्षा ऐनले अहिलेसम्म चाहिँ ठेकिरहेको छ।
किनभने अहिले त एकदमै पढे लेखेको उपप्राध्यापक भइसकेको शिक्षा मन्त्री हामीसँग हुनुहुन्छ विद्या भट्टराई होइन।
विद्या भट्टराई।
उहाँ पनि अहिले मैले सुन्दैछु केमा रमाउनु भएको छ अरे भने यो बढीमा 7 वर्ष दिने हो, नभए 10 वर्षभित्र चाहिँ पूर्ण रूपमा निजीलाई सार्वजनिकरण गर्ने गरी म शिक्षा ऐन ल्याउँछु भन्दै हुनुहुन्छ अरे। हाम्रो कुरा के हो भने शिक्षा मन्त्रीको काम त्यो होइन। शिक्षा मन्त्रीले त्यो शिक्षा ऐन ल्याउने, कस्तो शिक्षा ऐन ल्याउनु पर्यो भने मेरो चाहिँ बच्चा कसरी कामकाजी बन्छ, कसरी चाहिँ ऊ कर्मसँग जोडिन्छ भनेर हेर्नु पर्थ्यो होला जस्तो लाग्छ। निजी विद्यालय त यो एकदमै हलुका कुरा हो। हेर्नुहोस्, जब हामी सार्वजनिक विद्यालयलाई राम्रो बनाउँदै लान्छौँ, निजी विद्यालयको अस्तित्व आफै समाप्त हुँदै जान्छ।
यो बेकारको चिन्ता हो कि यो समाजलाई भ्रमित गर्ने कुरा हो कि निजी विद्यालय निजी विद्यालय भनिदिएको छ, अरूतिर तपाईँको जेरो भइसक्यो, मान्छेको ध्यान त्यहाँ जान सकेको छैन। त्यसैले उहाँलाई मलाई त बुझेको यदि शिक्षा मन्त्री आउने हो भने चाहिँ निजीलाई छुट्टै ऐनले गभर्न गर्नुपर्छ, गभर्न चाहिँ गर्नुपर्छ हेर्नुहोस्, र सामुदायिकलाई चाहिँ एउटा उत्कृष्ट शिक्षा ऐनको आवश्यकता छ जस्तो लाग्छ मलाई।
पाठ्यक्रम निर्माण कस्तो छ अहिलेको समय सापेक्ष पाठ्यक्रम छ या छैन?
अहिलेको
कतिपयले त भन्नुहुन्छ पाठ्यक्रम चाहिँ ठिक छ, हाम्रो शिक्षण सिकाइ क्रियाकलाप चाहिँ फरक हो भन्नुहुन्छ।
यस्तो छ, अहिलेको करिकुलम जबसम्म तपाईँको आफ्नो मातृभाषालाई माया गर्ने गरी आउँदैन त्यो दलालहरूका लागि मात्रै ठिक हुन्छ।
फेरि बोर्डिङ स्कुलले नै मातृभाषालाई माया गरेन भन्छ त फेरि।
दलालहरूका लागि होइन, हामी करिकुलमबाट बाहिर जाने अधिकार हामीले दिएका छौँ भनेर कुनै एउटा अधिकारीले आएर हामीसँग बोल्न सक्नु पर्यो नि, होइन? त्यसैले संस्कृतमा करिकुलमबाट हटाउने चाहिँ अभियान अमुक पार्टीका नेताहरूको हो कि निजी विद्यालयका नेताहरूको हो त? होइन नि। हामी त चाहिराखेका छौँ, हामी त एक्स्ट्रा रूपमा पढाइराखेका छौँ। एडिसनल रूपमा तपाईँको लुकाएर छिपाएर पढाइराख्नेले चाहिँ मासेको हुने, जसले चाहिँ दिनदहाडै करिकुलमबाट हटाएको छ, संस्कृत पढाएकोलाई कारवाही गरेर तपाईँको भौतिक कारवाहीसम्म गरेको छ, उसले चाहिँ जोगाएको हुने संस्कृति होइन।
पक्कै पनि त्यहाँनिर चाहिँ प्रश्न उठ्छ।
अनि यो चाहिँ समाजले पत्याइदिने। त्यसैले हामी बाधक होइनौँ, हामी त अहिले पनि भन्छौँ करिकुलम डेभलप गर्नेले आफ्नो मन साँची राखेर गर्ने हो भने अहिलेको करिकुलमलाई उसले रिभाइज गर्छ। तर ऊ किन गर्दैन? उसले एउटा चिया खाने कपसम्म डोनेसनमा लिएको छ, स्वीकार गरेको छ। आफ्नो वृत्ति विकासमा के कहाँबाट उसले फाइदा पाउँछ त्यो गरेको छ। साँच्चै ल तपाईँ शिक्षाका कर्मचारीसँग कुरा गर्नुहोस्, यसै गरी ल्याएर अफ एयरमा कुरा गर्नुहोस्, उसलाई छातीमा हात राख्न लाउनुहोस् कि संस्कृतलाई करिकुलमबाट हटाएर उसले न्याय गरेको छ त?
हामीले ती
र उसले चाहेर फेरि संस्कृतलाई करिकुलममा ल्याउन सक्छ त? सक्दैन। आफ्नो मातृभाषालाई करिकुलममा ल्याउन नसक्ने भनेपछि हामी कुन रूपमा चाहिँ विवश छौँ, यो कुरा त हामीले हाम्रो समाजले छानबिन गरिदिनु पर्यो नि।
पक्कै पनि यो अत्यन्तै दयनीय र दर्दनाक अवस्था पनि हो, यो एउटा विडम्बनाको विषय पनि हो।
एकदम
यसमा अलिकति संवेदनशील भएर अगाडि बढिएन भने दुर्घटना निम्तिनु बाहेक अर्को कुरा रहँदैन।
एकदम
शिक्षालाई विकेन्द्रीकरण गराइएको छ, स्थानीय तहलाई अलिकति बढी शक्तिशाली बनाउन खोजिएको छ, यसलाई कसरी लिनुहुन्छ? यसले वास्तवमै स्थानीय तहलाई छोएर त्यहाँको माटो अनुरूप, त्यहाँको आवश्यकता अनुरूप शिक्षा प्रदान गर्न सक्छ या सक्दैन? हामी कार्यक्रमको अन्तमा पनि रहेका छौँ सर।
अन्तमा छौँ। एकदमै महत्त्वपूर्ण, मलाई लाग्छ यो चाहिँ हजुरले पहिले उठाइदिएको भए हुन्थ्यो जस्तो लाग्छ। यो शिक्षामा विकेन्द्रीकरण होइन, शिक्षामा अर्को रूपको निजीकरण हो। यो तपाईँको प्रदेश, जिल्ला, तपाईँको गाउँपालिका, वडालाईसम्म अधिकार दिएको छ र उसले के गरेको छ भने विभिन्न शीर्षकमा शुल्क उठाएको छ। कसैले स्थानीय पुस्तक भनेर बेचेको छ, कसैले अङ्ग्रेजी भाषाका नाममा शिक्षक एक्स्ट्रा राख्ने भनेर कर्मचारी भर्ती गरेको छ र तपाईँको शुल्क उठाइराखेको छ। यो चाहिँ एक हिसाबले भन्नुहुन्छ भने यो चाहिँ निजीकरण हो, अघोषित निजीकरण, जुन चाहिँ यो निजीकरणले चाहिँ अबको 20 वर्ष हाम्रो शैक्षिक जनशक्ति चाहिँ कमजोर बनाउँछ। किन कमजोर बनाउँछ भन्नुहुन्छ भने एउटा वडा अध्यक्ष, मलाई उहाँहरूको राजनीतिप्रतिको सन्देह होइन, उहाँहरू कुनै न कुनै त्याग गरेरै आउनुभएको छ होला, त्यो त्याग नगरे पनि पचासौँ लाख रुपियाँ खर्च गरेर जितेर आउनु भएको छ, त्यसमा मेरो कुनै आपत्ति भएन।
दुराग्रह पनि होइन,
तर एउटा शिक्षक जो समर्पणका साथ यो पेसामा लागेको छ, एउटा हेड सरलाई, एउटा तपाईँको शिक्षकलाई, मावि शिक्षकलाई, प्राइमरीको शिक्षकलाई चाहिँ एउटा वडा अध्यक्षले आएर गभन गर्दै गर्दा, एउटा वडा सदस्यले आएर हप्काउँदै गर्दाखेरि शिक्षक त्रासमा भएन। अनि शिक्षक त्रासमा भयो भने उसले दिने शिक्षा चाहिँ तपाईँको सक्षम हुनसक्छ। मलाई चाहिँ मेरो वडा अध्यक्ष रिसायो भने चाहिँ सरुवाको सिफारिस गरिदिन्छ भनेर उसले चाहिँ मनमा त्रास बोकेपछि ऊ वडा अध्यक्ष कहाँ धाउँछ कि क्लासरुम व्यवस्थित गर्न धाउँछ, होइन?
पक्कै पनि वडा अध्यक्ष लाग्छ।
त्यसैले एउटा कुरा चाहिँ राज्य के क्लियर हुनुपर्छ भने परराष्ट्र जस्तो नीति जो अत्यन्तै संवेदनशील हुन्छ, शिक्षा नीति र स्वास्थ्य नीति जो चाहिँ जनताको प्रत्यक्ष स्वास्थ्यसँग खेलेको हुन्छ, यी तिनवटा नीतिहरू चाहिँ केन्द्रले आफै गभर्न गर्नुपर्छ, बेच्न पाउँदैन, निजीकरण गर्न पाउँदैन। भन्न चाहिँ हामीलाई निजी भनेको छ हेर्नुहोस्, तर शिक्षा र स्वास्थ्य चाहिँ सरकारले निजीकरण गरेर व्यक्ति व्यक्तिलाई जिम्मा लाउँदैछ। यो चाहिँ अत्यन्तै गलत हो। यसले चाहिँ तपाईँको ठुलो दुर्दशा, जसरी गोविन्द केसीको आन्दोलनले प्राविधिक शिक्षा, मेडिकल शिक्षा ध्वस्त भयो, त्यसै गरी यो निजीकरण के यो चाहिँ अघोषित निजीकरणले चाहिँ नेपालको शैक्षिक जनशक्ति यति कमजोर बन्छ हेर्नुहोस्, त्यो चाहिँ पुरै राजनीतिक कर्मीको चाकडी गर्ने एक किसिमको दस्ता तयार हुन्छ, मलाई त्यस्तो लाग्छ।
हस्, हामी समराइज अलिकति अब यो निष्कर्षमा जाँदैछौँ। राज्यको दृष्टि शिक्षा क्षेत्रमा अब कसरी पर्नुपर्छ?
शिक्षालाई पहिलो प्राथमिकतामा पार्नुपर्छ। त्यो भनेको के हो भन्नुहुन्छ भने शिक्षा मन्त्री बन्नका लागि चाहिँ चाम खडा हुन सक्नुपर्छ। जस्तो अहिले गृहमन्त्री बन्नका लागि लुछाचुँडी हुन्छ, त्यसपछि अर्थमन्त्री बन्नका लागि लुछाचुँडी हुन्छ। शिक्षा मन्त्री चाहिँ मेरो पार्टीले पाओस्, मेरो मान्छेले पाओस् भन्ने हुनुपर्छ, मलाई त्यो लाग्छ। दोस्रो, सदनमा 5 वर्षमा 5 चोटि पनि शिक्षाका कुरा उठ्दैनन्। मेन चाहिँ शिक्षा कस्तो हुने र समाज कस्तो बनाउने भन्ने कुरा चाहिँ सदनमा चल्नुपर्छ, मलाई त्यस्तो लाग्छ।
हरेक विषयको एउटा आधार स्तम्भ भनेको शिक्षा हो।
भनेको शिक्षा नै हो, शिक्षा नै हो। तर त्यो हुन किन दिँदैनन् भने शिक्षामा समर्पित भएर कोही पनि सदनमा पुगेकै छैन र शिक्षालाई कसैले माया गरेकै छैन। अब युवा भनेका एकदमै चलेका मान्छेले पनि तपाईँ सदन हेर्नुभयो भने त्यहाँ चाहिँ उसले शिक्षाको कुरा गरेको पाउनुहुन्न। त्यसैले जबसम्म शिक्षाका कुरा सदनमा हुँदैनन्, जबसम्म शिक्षाका कुरा सडकमा हुँदैनन्, जबसम्म शिक्षाका कुरा घरमा हुँदैनन्, तपाईँ आफै पनि भन्नुहोस्, तपाईँ एउटा शिक्षकलाई कति रेस्पेक्ट गर्नुहुन्छ, होइन? त्यसैले शिक्षा चाहिँ सदनले महत्त्व नपाउन्जेलसम्म प्रत्येक राजनीतिक पार्टीका घोषणापत्रमा शिक्षाको विषयमा 3 पेज 4 पेज सबैभन्दा धेरै घोषणापत्रमा शिक्षामा म पार्टीहरूको कम्पिटिसनै कस्तो हुनु पर्यो भने घोषणापत्रमा यो फलानु पार्टीले त शिक्षामा यति राम्रो सुधार गर्छु भनेर रहेछ, फलानु पार्टीले त योभन्दा बढी सुधार गर्छु भनेको रहेछ भन्ने किसिमको वातावरण नबनेसम्म शिक्षाले प्रायोरिटी पाउँदैन। शिक्षाले प्रायोरिटी नपाउनु भनेको न समाजले पाउँछ न कसैले पनि पाउँदैन।
हस्, आफ्नो व्यस्त समय स्पेस 4K टेलिभिजनको अन्तर्दृष्टि कार्यक्रमलाई उपलब्ध गराउनुभयो र यहाँहरूले जुन किसिमको कार्यक्रम आयोजना गर्नुभएको छ त्यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु। साथसाथै यहाँ नेसनल प्याप्सनको केन्द्रीय उपमहासचिव पनि हुनुहुन्छ। यो नेसनल प्याप्सनले पक्कै पनि शिक्षाका क्षेत्रमा एउटा उदाहरणीय काम गर्न सकोस्। पुनः शुभकामना। नमस्कार।
धन्यवाद सर। हस् हस् हस्।
शिक्षा महत्त्वपूर्ण विषय हो, तर शिक्षालाई कसरी हेरिन्छ र शिक्षा समय सापेक्ष किन हुन सकेन? विभिन्न किसिमका प्रविधिसँग जोडिने प्राविधिक शिक्षालाई नेतृत्व गरेर हिँड्नेहरू पनि अहिले पछाडि परिरहेका छन्, समय सापेक्ष शिक्षा दिन सकिरहेका छैनन् अथवा व्यक्तिगत स्वार्थमा डुबिरहेका छन्, डुबुल्की मारिरहेका छन्। त्यो विषय हामीले टुलु टुलु हेरेर बस्नु हुँदैन। यसका लागि बुलन्द आवाज उठाउनु पर्ने आवश्यकता देखा परेको छ। यसमा राज्यको पनि अन्तर्दृष्टि पर्नु आवश्यक देखिएको छ। समादरणीय दर्शकवृन्द, आजको कार्यक्रममा लामो समयसम्म शिक्षा क्षेत्रसँग सम्बद्ध व्यक्तित्व प्रकाश चन्द्र खड्कासँग रह्यौँ। आगामी अङ्कमा फरक व्यक्तित्वसहित पक्कै पनि अन्तर्दृष्टि कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राविधिक कक्षका मित्रहरू र म कार्यक्रम प्रस्तोता कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।